नमस्कार, यो हो खबरमा स्वागत छ, म रुद्र। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवका आयोजनाका काम गुणस्तरीयतासहित समयमै सम्पन्न गर्ने निर्माण व्यवसायी तथा आयोजना प्रमुखलाई पुरस्कृत गर्ने बताउनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाको शनिबार निरीक्षणका क्रममा उहाँले गौरवका आयोजना समयमै सम्पन्न नहुने, गुणस्तरीय नहुने र पटक पटक आन्तरिक किचलो हुँदा देशभरका यस्ता आयोजनामा बेला बेला समस्या देखिएको समेत बताउनुभयो। उहाँले भन्नुभयो, बुद्धको जन्मस्थल हुनुको नाताले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्व झन दिन प्रतिदिन बढ्दै गएको छ। विमानस्थल निर्माणको कार्य सन्तोषजनक भएको भए तापनि अझै धेरै काम गर्न बाँकी रहेको उहाँको भनाइ थियो। अध्यक्ष दाहालसँगै नेकपा महासचिव विष्णु पौडेल, कृषि मन्त्री चक्रपाणी खनाल, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री छविलाल विश्वकर्मा, पूर्व सभामुख अन्सरी घरती मगर सहित प्रदेश सरकारका मन्त्री भैरहवा पुग्नुभएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान घोषणापछि सम्पन्न 3 तहको निर्वाचनबाट नेपाली काङ्ग्रेस पार्टीको सिद्धान्त विजय भएको बताउनु भएको छ। दशैं, तिहार, छठ तथा नेपाल सम्बतको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने काङ्ग्रेस काठमाडौँ महानगरपालिका 4 कार्य समितिले शनिबार आयोजना गरेको कार्यक्रममा उहाँले 3 तहको निर्वाचनपछि काङ्ग्रेसले अपेक्षित मत परिणाम ल्याउन नसके पनि अर्को निर्वाचनमा पार्टीलाई पहिलो नम्बर बनाउनका लागि आफू निरन्तर लागिरहने र पार्टीलाई एक ढिक्का बनाइसकेपछि मात्र विश्राम लिने बताउनुभयो। उहाँले देश अप्ठ्यारो अवस्थामा रहेको चर्चा गर्दै मुलुकमा बलात्कार तथा हिंसाजन्य अपराध धेरै बढेको र सरकारले पीडितलाई न्याय दिन नसकेको उल्लेख गर्नुभयो। त्यस्तै काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले काङ्ग्रेस एक ढिक्का भई निर्वाचनमा गएमा अर्को पटक काङ्ग्रेसले निर्वाचन जित्न सक्ने विचार व्यक्त गर्नुभयो। उहाँले गएको निर्वाचनमा पार्टीभित्रको गुट उपगुटका कारण पार्टीले पराजय भोग्नु परेको स्पष्ट पार्नुभयो। फूलको मौसम सुरु भएको छ। आर्थिक वर्ष 2074-75मा 11 करोड बराबरको पुष्प तथा पुष्पजन्य वस्तुको आयात भएको छ भने 2 करोड बढीको निर्यात भएको छ। समग्रमा पुष्प व्यवसायको वार्षिक वृद्धि दर 10 देखि 15% को हाराहारीमा रहेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। यसैबीच ललितपुरको जावलाखेल मैदानमा गोदावरी फूलको व्यावसायिक विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगितात्मक प्रदर्शनी भइरहेको छ। गत बिहिबारदेखि प्रदर्शनीमा गोदावरी फूलका विभिन्न प्रजातिका साथै मखमली, सयपत्री, बगानबेली, धुपी लगायत झन्डै 500 प्रकारका फूल राखिएका छन्। फूलका पारखीहरूले मेला अवलोकन गरी विभिन्न जातका फूलहरू किनिरहेका छन्। अवलोकनकर्ताहरू फुलै फूलले सजिएको मेलामा फोटो खिच्न पनि व्यस्त रहेका छन्।
तिहारलाई पुग्ने गरी उत्पादन चाहिँ दिनानुदिन चाहिँ अब भइ नै रहेको छ। गत वर्षमा चाहिँ भन्दा यो वर्ष आयात कमै छ। त्यसले गर्दा अब यो खास यसलाई पुर्याउन नसक्नु टार्गेट भनेको तिहारलाई लक्षित गरेर जुन सयपत्री हामीले चाहिँ उत्पादन गर्छौँ, तर भोलि तिहारमा एकैचोटि फुल त आउने होइन। त्यो फुल चाहिँ भोलिका दिनमा चाहिँ हाम्रो बजारले चाहिँ खपत गर्न नसक्ने भएको हुनाले यो चाडपर्वको बेलामा चाहिँ थोरै आयात गर्नुपर्ने हाम्रो बाध्यता नै रहन्छ।
त्यस्तै पछिल्लो समय 697 पुष्प व्यवसायीले पुष्प व्यवसाय गरिरहेका छन् भने 43 जिल्लामा व्यावसायिक पुष्प खेती विस्तार भइसकेको छ। एसोसिएसनले आर्थिक वर्ष 2074-75मा 1 अर्ब 86 करोड बढीको कारोबार भएको जनाएको छ। मुलुकभर गरी 155 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको छ। पुष्प व्यवसायमा 43,500 बढीले प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी पाएको एसोसिएसनले जनाएको छ। चीन र अमेरिका बीचको टकराव सामुन्ने आउने क्रम जारी छ। पछिल्लो समय यी दुई मुलुकको सम्बन्धले निकै नै उतार चढाव पूर्ण देखिँदै आइरहेको छ। हिजो मात्र व्यापार युद्धको विषयमा यी दुई देशका राष्ट्रपतिहरूले टेलिफोन वार्ता गरेको समाचारमा आएसँगै केही मत्थर बनेको जस्तो देखिएको यी दुई देशको सम्बन्ध फेरि आरोप प्रत्यारोप पूर्ण देखिएको छ। चिनिया तथा ताइवानी कम्पनीहरूले अमेरिकी प्रविधिको चोरी गरेको भनी वासिङटनले लगाएको आरोपलाई पुष्टि गर्न तथ्य देखाउन बेजिङले शुक्रबार संयुक्त राज्य अमेरिकालाई चुनौती दिएको छ। अमेरिकी महान्यायाधिवक्ता जेफ सेसन्सले चिनिया महाकम्पनीहरूले अमेरिकी कम्पनीहरूसँगको व्यापारिक सहकार्यमा अनुमानित 8 अर्ब 75 करोड अमेरिकी डलर बराबरको प्रविधि चोरी गरेको आरोप लगाएका थिए। बिहिबार अमेरिकी न्यायिक विभागले चिनिया राज्य सञ्चालित फुजियन जिन्हुवा इन्टिग्रेटेड सर्किट कम्पनी तथा ताइवानी युनाइटेड माइक्रो इलेक्ट्रोनिक्स कर्पोरेसन सहित युएमसीका 3 कर्मचारीहरू विरुद्ध प्रविधि चोरी सम्बन्धी फौजदारी आरोप लगाएको बताएको छ। विभागले अमेरिकी माइक्रोफोन कम्पनीको साना पाटपूर्जा पछिल्ला नमुनाहरूलाई फ्युजियन जिन्हुवा कम्पनीले कपी गरी विश्व कम्प्युटर बजारमा कम्प्युटरका पाटपूर्जाको प्रमुख आपूर्तिकर्ता बनेको दावी गरेको थियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लु काङले अमेरिकी पक्षलाई उक्त आरोप सम्बन्धमा स्पष्ट प्रमाण पेश गर्न चुनौती दिएका छन्। अमेरिकाले चीनमाथि पछिल्ला केही दिन यता चीनले अमेरिकी प्रविधि चोरेर आफ्नो अर्थतन्त्र सबल पारेको आरोप लगाउँदै आएको छ। अब खेल प्रसङ्ग। आजबाट प्याराग्लाइडिङ एक्युरेसी विश्वकप प्रतियोगिता 2018 सुरु भएको छ।
विश्वभरिका 21 मुलुकका 70 जना खेलाडीले भाग लिइरहेको उक्त प्रतियोगिता अन्य कुनै देशमा नभएर नेपालमै आयोजना भइरहेको छ। स्याङ्जाको सोरेक मैदानमा उक्त प्याराग्लाइडिङ एकुरेसी विश्वकप प्रतियोगिता सञ्चालन भइरहेको छ। भिरकोट नगरपालिका 5 महापुर सोरेक मैदानबाट उडाएर वालिङ नगरपालिका 11 डौवा फाँटमा अवतरण गर्ने व्यवस्था मिलाइएको प्रतियोगितामा नेपाल प्याराग्लाइडिङ सङ्घ, नेपाल हवाई खेलकुद संस्था र बाबु एडभेन्चर क्लब स्याङ्जाको आयोजनामा र जिल्लाले समन्वय समिति स्याङ्जा समन्वयकत्वमा सुरु भएको छ। प्रतियोगितामा 21 देशका 100 भन्दा बढी खेलाडीले नाम दर्ता गराए पनि आवश्यक सामग्रीको कमी कमजोरी देखिएकाले खेलाडीलाई सहभागी नगराइएको र प्रतियोगितामा 70 जना मात्र खेलाडी सहभागी रहेको छ। यो हो खबर, अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हरपलका खबरका लागि स्क्रिनमा देखिएको बेल आइकन दबाउन पनि नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।